नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका रसुवाका उम्मेद्वार, नेकपाका केन्द्रीय सदस्य माधवप्रसाद लामिछाने। उहाँसँग हामी नेकपाले बागमती प्रदेशमा जित्नै पर्ने जित्ने निर्वाचन क्षेत्रका रूपमा केही निर्वाचन क्षेत्रलाई राखेको छ, त्यो मध्ये एउटा हो रसुवा। र रसुवामा नेकपाको जितसम्मको यात्रा कति सहज छ, उहाँले निर्वाचनमा जनताको घर घरमा जाँदा के एजेन्डा लिएर जाँदै हुनुहुन्छ र राष्ट्रिय राजनीतिमा नेकपाको शक्ति फागुन 21 पछि नेकपालाई कुन रूपमा देख्न सकिन्छ र नेकपाले ल्याएको घोषणापत्र जसमा प्रदेशहरूलाई विशिष्टकृत उत्पादनको हब बनाउने लगायतका विषयहरू उल्लेख गरिएका छन् र रसुवा जिल्लाको सम्भावना र त्यो सम्भावनालाई किसान र त्यहाँका जनतासँग जोड्नका लागि उहाँले कस्तो भूमिका खेल्नुहुन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हिमालयन टिभीलाई।
अब रसुवाबाट तपाईँ जनताको बिचमा पुगेर एक चरण सबै पालिकामा भेटघाट गरेर काठमाडौँ आइपुग्नु भएको छ। अब तत्कालीन माओवादीको सशस्त्र युद्धका बेलामा कमरेड समीरका नामले रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा परिचित नाम आज माधवप्रसाद लामिछानेको नाममा चुनाव लड्दै गर्दा त्यहाँका जनताले तपाईँप्रति देखाएको सद्भाव वा अपेक्षा वा चासो त्यो कस्तो पाउनु भएको छ?
अब हामी उम्मेदवारी दर्तापछि जनताहरूको बिचमा गयौँ। त्यहाँ जाँदाखेरि के देख्यौँ भने जनतामा चाहिँ एउटा नयाँ उत्साह, एउटा आशाको रक्त सञ्चार भएको छ। रसुवाको विगतको निर्वाचनबाट जितेर गएकाहरूले जनताको पक्षमा सिनको पनि नभाँचेको अवस्थामा जनताको आशा र भरोसाको केन्द्र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बन्दै गएको छ। र अर्को एउटा विडम्बना पनि छ रसुवाको। त्यो विडम्बना भनेको रसुवा जिल्लालाई चाहिँ अब सधैँभरि 43 सालदेखि सुरु भएको आर्थिक चलखेलको केन्द्र निर्वाचनमा जुन बनाइएको छ त्यसलाई यसपालि अन्त्य गरेर रसुवालीहरूको आत्मस्वाभिमानलाई चाहिँ ठाडो बनाउनु पर्छ भन्ने आम मतदाताहरूको चाहिँ मत रहेको छ।
तपाईँले गम्भीर कुरा गर्नुभयो। 2043 सालदेखि निर्वाचनका बेलामा आर्थिक चलखेलको केन्द्र बनाउने र चुनाव प्रभावित पार्ने खेल चल्दै आएको छ भन्नुभयो नि, त्यो देखिने गरी त्यो खेल हुन्छ कि आरोप मात्रै हो?
हजुर, खुलेआम जस्तै हुन्छ। होइन, खुलेआम जस्तै हुन्छ।
त्यो नसक्नेले, पैसा खर्च गर्न नसक्नेले, कार्यकर्तालाई सँगै हिँडाउन नसक्नेले अर्कालाई लाउने आरोप मात्रै होला।
होइन होइन, तपाईँको के छ भने हामीले 64मा चाहिँ हामी जनयुद्धको राप र तापबाट आएका थियौँ। त्यतिखेर 64मा हामीले निर्वाचनमा विजय प्राप्त गऱ्यौँ। दुर्भाग्यवश हामीबाट जितेर गएको उम्मेदवार नै चरम अवसरवादी बन्नुभयो र उहाँले चाहिँ अहिले 5वटा पार्टी फेर्दै एमाले पार्टीमा पुग्नु भएको छ र उहाँ त्यहाँ गएर उम्मेदवारी दिइराख्नु भएको छ। त्यस अवस्था बाहेक त्योभन्दा पछिल्ला चुनावहरूमा सधैँ रसुवा चाहिँ ठेकेदारहरू र आर्थिक रूपमा समृद्ध मान्छेहरूले सोझा सिधा जनताको सोझोपनको फाइदा उठाएर निर्वाचन जित्ने एउटा जिल्लाको रूपमा उभ्याए। विगतमा तपाईँलाई एउटा दिलाउँ, डिबी लामा नुवाकोटबाट गएर रसुवामा निर्वाचन उठ्नुभयो। त्यो त्यसकै एउटा परिणाम थियो, आर्थिक चलखेलकै परिणाम थियो। नत्र उहाँ न रसुवावासीसँग कहिले जोडिनु भएको थियो, न उहाँले रसुवाको लागि कुनै सिनको बाँच्नु भएको थियो। त्यसै गरी त्यसपछि चुनाव लडेकाहरू, तपाईँलाई अनौठो कुरा सुनाउँछु म। पहिलोचोटि एमालेबाट जसले चुनाव जित्नुभयो उहाँले पहिलोचोटि एमालेलाई भोट हाल्नुभयो। कङ्ग्रेसबाट पहिलोचोटि जसले चुनाव जित्नुभयो उहाँले पहिलोचोटि कङ्ग्रेसलाई भोट हाल्नुभयो। भनेको त्योभन्दा अगाडि उहाँहरूको कुनै राजनीतिक पृष्ठभूमि थिएन। यसले पनि बताउँछ। र अहिले अनौठो कुरा अर्को पनि भनौँ, जो उम्मेदवार अब नेकपा एमालेबाट उठिरहनु भएको छ उहाँले आजको दिनसम्म सूर्य चिन्हमा भोट हाल्नु भएको छैन, उहाँ नि पहिलोचोटि हुनुहुन्छ। यसरी हेर्दाखेरि राजनीतिक अवसरवाद त्यहाँ प्रश्न देखिँदैन र।
त्यस्तो अवस्था छ।
हजुर
त्यो त भयो तपाईँले व्यक्तिका उम्मेद्वारका विषयमा कुरा गर्नुभयो।
हजुर
अब एजेन्डागत हिसाबले कुरा गर्दा जस्तो तपाईँको पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ होइन, त्यो घोषणापत्रमा विभिन्न विकासका परियोजनाहरू 10% सम्म आर्थिक वृद्धिका कुराहरू जसरी राखेको छ, तपाईँ त्यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको पार्टीले ल्याएको घोषणापत्र होइन, 64 सालदेखि लगातार रूपमा तपाईँहरू चुनावमा हुनुहुन्छ र हरेक चुनावमा घोषणापत्र सार्वजनिक गर्ने गर्नुभएको छ र यो पटक पनि घोषणापत्र आएको छ।
हजुर हजुर हजुर।
त्यो घोषणापत्रप्रति जे लेखिएका छ ती अक्षरप्रति
हजुर,
माधव लामिछानेलाई विश्वास छ घोषणापत्र कार्यान्वयन हुन्छन् भनेर?
मलाई चाहिँ विश्वास छ। किन विश्वास छ भने विगतका दिनहरूमा अब 64लाई छोडेर त्यतिखेर संविधान निर्माण मूल कार्यभार थियो। त्यसपछि संसदीय निर्वाचनहरूमा हामी अलिकति हाम्रा पार्टी फुटहरूका कारणले अलिकति खुम्चियौँ। त्यसको कारणले हामीले भनेको जस्तो रिजल्ट दिन सकेनौँ होला गठबन्धन सरकारमा भएको कारणले पनि। तर पछिल्लो प्रचण्ड नेतृत्वको सरकारले सुशासनको पक्षमा जुन कदम चाल्यो त्यसले एउटा नयाँ रक्त सञ्चार त गरेकै थियो। अब अहिले जुन हाम्रो घोषणापत्र जारी भएको छ र त्यो घोषणापत्र अनुसार तपाईँले यो गर्नुहुन्छ भने पनि हामीले त्यसको राम्रो सम्भावनाहरू र त्यो सम्भाव्यताहरू देखेका छौँ।
10% आर्थिक वृद्धिको कल्पना गर्नुभएको छ तपाईँहरूले।
हजुर, तपाईँलाई एउटा कुरा भनौँ, रसुवा जिल्लामा हामीले त्यो आर्थिक वृद्धि कायम गर्नको लागि पर क्यापिटा इन्कममा है यस्तो प्रगति गरेको छ रसुवाले। आजको दिनमा नुवाकोटको भन्दा झन्डै $500 बढी रसुवाको छ। किन त्यो छ भन्दा त्यो हामीले हिजो विगतमा गरेका कामहरूको कारणले छ। रसुवामा चाहिँ हामीले चिलिमे जलविद्युतको सेयर आन्दोलन गरेका थियौँ। त्यो सेयर आन्दोलनले चाहिँ आज देशभरिका जनतालाई 10% सेयर प्रभावित क्षेत्रका जनतालाई दिनुपर्ने, त्यो पनि जलविद्युतको मात्रै होइन, सबै उद्योगहरूले चाहिँ प्रभावित क्षेत्रको जनतालाई दिनुपर्ने एउटा कानुन बाध्यकारी व्यवस्था बनेको छ। त्यो
भनेको रसुवाको चिलिमे जलविद्युत आयोजना निर्माणका क्रममा
निर्माणका क्रममा होइन, वितरण गरिसकेर उसले चाहिँ व्यावसायिक उत्पादन गरिसक्दाखेरि पनि त्यहाँका जनताहरूलाई कुनै उ दिएको थिएन। हामी शान्ति प्रक्रियामा आएपछि अनि हामीले चाहिँ सुरु गरेको आन्दोलनबाट
तपाईँहरूको नेतृत्वमा आन्दोलन भयो, जनताले देशभरिका हरेक आयोजना प्रभावित क्षेत्रका जनताले सेयर पाउने 10% सेयर पाउने ग्यारेन्टी चिलिमेबाट रसुवाबाट सुरु भयो।
रसुवाबाट सुरु गर्यौँ। हो, अहिले त्यो जस लिन चाहिँ हाम्रो कुलमानजी लागिरहनु भएको छ नि, तपाईँलाई जानकारी गराउँ। हामीले 65 सालमा चाहिँ हामीले त्यो आन्दोलन सुरु गऱ्यौँ र 66 सालमा जाँदाखेरि चाहिँ त्यो धितोपत्र बोर्डसम्म त्यो आन्दोलन पुग्यो। चिलिमेले त्यो दिन नसक्ने अवस्था बन्यो। त्यसपछि उसले चाहिँ आफ्नो विवरण पत्र सार्वजनिक गरेर थोरै मात्रै सेयर दिने गरी गर्यो। हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ। मुद्दापछि स्टे अर्डर भएर त्यो रोकियो। रोकिएपछि आन्दोलन हामीले धितोपत्र बोर्डमा सोझ्यायौँ। धितोपत्र बोर्डले अर्थ मन्त्रालयलाई देखायो। त्यसपछि अर्थमन्त्री सुरेन्द्र पाण्डे भएको ठाउँमा हामी डेलिगेसन गयौँ र त्यहीँ आन्दोलनकारीको रोहबरमा धितोपत्र बोर्डको बैठक राख्न लगाएर 10% सेयर प्रभावित क्षेत्रको जनतालाई दिनुपर्ने बाध्यकारी व्यवस्था कानुन नियम संशोधन गरायौँ। त्यो संशोधनपछि हामीले गऱ्यौँ, हाम्रो पार्टीले गर्यो र त्यसको नेतृत्वमा त्यो चिलिमेको ड्याम बन्द गर्ने मुख्य मध्ये म एउटा थिएँ र सेयर सम्बन्धी अवधारणा पार्टीभित्र ल्याउने नै पहिलो मान्छे मै थिएँ।
त्यसको अगुवाई तपाईँले गर्नुभएको थियो।
र अब तपाईँलाई जानकारी गराउँ, त्यसपछि जब सेयर सर्वसाधारणको लागि वितरण गर्नको लागि धितोपत्र बोर्डबाट हामीले अनुमति, चिलिमेले अनुमति लिएर जब सेयर वितरण गर्ने बेला भयो नि, त्यतिखेर मात्रै कुलमान घिसिङ रसुवा जानुभएको हो क्या। उहाँको त वितरण गर्ने बेलामा मात्रै हक छ, सब आन्दोलनदेखि त्यो कानुन संशोधन गराउनेसम्म उहाँको कुनै भूमिका छैन। आज भ्रम सिर्जना गरिराख्नु भएको छ उहाँले चाहिँ मैले रसुवावासीलाई धनी बनाएँ भनेर।
भनेको कुलमान घिसिङले रसुवा सेयरको उदाहरण हेर्नु पर्यो भने चिलिमे रसुवा भनेर उहाँले जसरी एउटा प्रोजेक्ट गर्नुहुन्छ भन्नुहुन्छ नि, त्यो उहाँले ढाँटिरहनु भएको छ।
हजुर, हो हो हो। चिलिमेको उदाहरण तपाईँले किन उ गर्छु भने चिलिमेमा डम्बर नेपाली प्रबन्ध सञ्चालक हुँदा हामीले आन्दोलन सुरु गऱ्यौँ। लीलानाथ भट्टराई प्रबन्ध सञ्चालक हुँदा हामीले धितोपत्र नियमावली संशोधन गऱ्यौँ र वितरणको क्रममा मात्रै कुलमान घिसिङ प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो। किनकि कानुन बनाएर वितरण गर्ने बेला गएको मान्छेले जसले डाडु पन्यो चाहिँ वितरणको क्रममा उ गर्यो उहाँले मैले ल्याएँ भन्ने कुरो चाहिँ गलत हो। तर अब केही उहाँका सकारात्मक पाटाहरू पनि छन्। त्यहाँ अरू हाइड्रो पावर आयोजनाहरूलाई अगाडि बढाउने क्रममा उहाँले राम्रै कोअर्डिनेसन गरेर अगाडि बढाउनु भयो। तर अब उहाँका अरू धेरै विषयहरू छन्, अहिले म त्यतातिर त जान चाहन्न किनकि
जाँदा पोलिटिक्स राजनीति हुन्छ, किनभने हिजो तपाईँहरूले उज्यालो नेपाल भनेर कुलमानको फोटो टाँस्नुहुन्थ्यो, आज कुलमानले तपाईँहरूलाई चुनौती दिँदै हुनुहुन्छ।
त्यसो त होइन। अब त्यसो होइन, एउटा सही मान्छेलाई हामीले सही ठाउँमा लगेको कुरो सत्य हो। उहाँको एउटा यो विद्युत भारसँग सम्बन्धित उसमा उहाँको आफ्नो विशेषज्ञता नै थियो। त्यसलाई चाहिँ अब हाम्रो नेतृत्वको सरकारले उहाँलाई प्रबन्ध सञ्चालक नेपाल विद्युत प्राधिकरणको बनाएर हाम्रो योजना कार्यान्वयन गराउने क्रममा उहाँले महत्त्वपूर्ण भूमिका खेलेको कुरोलाई त हामीले फेरि बिर्सनु हुँदैन। सकारात्मक कुरोलाई हामीले सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। तर अब कस्तो देखिन्छ भने नि, अब जस जति मैले गरेको र अब जस जति अरूलाई दिने जुन नेपाली प्रवृत्ति छ उहाँ त्यसबाट अछुतो रहनु भएन। यति हो, यहाँभन्दा बढी कमेन्ट नगरौँ यो विषयमा।
अब त्यसो हो भने रसुवा जिल्ला विकासका लागि अहिले तपाईँले भन्नुभयो 2043 सालदेखि रसुवाली जनतामाथि शासन गर्नेहरूले गलत गतिविधि गरे, आर्थिक रूपमा अपारदर्शी गतिविधि गरे र जनमत आफ्नो पक्षमा पार्नलाई विभिन्न हरकत अपनाए भन्दै गर्दा रसुवा जिल्लाको विकासका एजेन्डाहरू अब त हामीले संविधान जारी गऱ्यौँ होइन, अब राजनीतिक आन्दोलनहरू सकिए, अब समृद्धिको यात्रामा अगाडि बढ्नु छ। नेपालको विकासको कुरा गर्ने हो भने चीनसँगको सिधा नाका हामी केरुङ काठमाडौँ रेलको परिकल्पना गऱ्यौँ होइन, छरे टोखा सुरुङ मार्गको परिकल्पना गऱ्यौँ, बेत्रावती रसुवागढी सुरुङ मार्गको परिकल्पना गऱ्यौँ, पाइपलाइन पेट्रोलियम पाइपलाइनको कुरा बेत्रावतीसम्मको कुरा गऱ्यौँ, अनेक चिज गफमा परिणत भए। अब व्यवहार त जनताले महसुस गर्ने गरी विकास गर्नुपर्ने छ। यस्तो अवस्थामा अब हाइड्रोबाटै सुरु गर्छु। हाइड्रोको हब रसुवा भनेर भनिन्छ, जलस्रोतको मुहान जहाँ जलविद्युत निकाल्नका लागि सजिलो भूगोल भएको ठाउँ रसुवा, त्यसलाई हाइड्रो हब बनाउनका लागि तपाईँ निर्वाचित भएर आउनुभयो भने तपाईँले त्यो भूमिका कसरी कहाँ खेल्नुहुन्छ?
हजुर, अब रसुवा जिल्लामा आर्थिक समृद्धिका थुप्रै सम्भाव्यताहरू छन्। तपाईँले दुईवटा विषय उठाउनुभयो, एउटा जलविद्युत आयोजनाहरू र अर्को रसुवागढी नाकाको कुरा उठाउनुभयो। हामीले हाम्रो जिल्लाको घोषणापत्रमा पनि त्यो कुरोलाई स्पष्ट रूपमा गरेका छौँ। त्यो सँगसँगै अरू पनि छन् रसुवाका आर्थिक समृद्धिका मुख्य उहरू। म त्यो तपाईँले भनेका दुईवटा विषय सँगसँगै अरू विषयमा कुरा गर्छु। हाइड्रोको हकमा चिलिमेबाट सुरु भएको जलविद्युत उत्पादनको प्रक्रिया अहिले 78 मेगावाटको सालासुङ्गे पावर कम्पनीले बिजुली उत्पादन सुरु गरेसँगै झन्डै 4-5वटा आयोजनाहरू सम्पन्न भइसके, झन्डै 6वटै आयोजना सम्पन्न भइसके, अरू 5-6वटा आयोजनाहरू चाहिँ निर्माणको क्रममा छन् र अरू कयौँ चाहिँ लाइसेन्स होल्ड गरेर बसिराखेका छन्। त्यसलाई प्रक्रिया अगाडि बढिराखेको अवस्था छ। त्यसो हुँदा रसुवा जिल्लामा हाइड्रोको थुप्रै अब सम्भावनाहरू छन्। त्यसमा चाहिँ अब त्यसबाट हामीले रसुवावासीलाई कसरी धनी बनाउने, अब थोरै उसमा हेर्दा चाहिँ के देखिन्छ भने थोरै रोजगारीका कुराहरू, थोरै अवसरका कुराहरू हेर्दाखेरि चाहिँ त्यसले रसुवावासी समृद्ध बन्न सक्दैनन्। यद्यपि रसुवावासीलाई रोजगारीमा प्राथमिकता दिने कुरोमा हाइड्रोहरू चुकेका छन्। अहिलेका सरकारमा रहेका र स्थानीय तहमा रहेका राजनीतिक दलका जो नेताहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले रसुवावासीलाई नै त्यो हाइड्रो पावरहरूमा जनताको रोजगारी सुनिश्चित गर्न उहाँहरू असफल हुनुभएको छ। त्यसलाई हामीले करेक्सन गर्न जरुरी छ, त्यो हामी करेक्सन गर्छौँ एउटा। दोस्रो, जलविद्युत आयोजनाले 10% सेयर दिने कुरोमा निजी कम्पनीहरूले चाहिँ आलटाल गरिराखेका छन्, त्यसलाई कडाइपूर्वक कार्यान्वयन गराउने हाम्रो दायित्व हुन्छ। अर्को, जलविद्युत आयोजनाहरूले सामाजिक उत्तरदायित्व अन्तर्गतको जुन रकम हो स्थानीय जनताको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा लगानी गर्नुपर्ने, त्यो अपारदर्शी ढङ्गले खर्च गरिराखेका छन्। त्यसलाई केन्द्रीकृत गरेर लगानी गर्ने हो भने रसुवा जिल्लालाई शिक्षा र स्वास्थ्य फ्री जिल्लाको रूपमा लैजान सकिन्छ। हामी त्योतर्फ हाम्रो पहल हुनेछ। र अर्को सँगसँगै हामीले अहिले एउटा नयाँ नारा पनि ल्याएका छौँ। जसरी हामीले हिजो 10% सेयर र 3वटा गाविसका जनतालाई 30 युनिटसम्म बिजुली निःशुल्क हामीले सफल गऱ्यौँ, 30 युनिट बिजुली पनि हामीले निःशुल्क दिलाएको हेर्नुहोस् है, सफल गऱ्यौँ। अब अहिले चाहिँ हामीले के भनेका छौँ, न्यूनतम 100 युनिट बिजुली भयो भने जनताले चाहिँ खाना पकाउन पनि पुग्छ भन्ने हामीले अनुमान गरेर रसुवा जिल्ला हाइड्रोको हब हुनाले रसुवा जिल्लाको लागि 100 युनिटसम्म बिजुली निःशुल्क दिने व्यवस्था ती आयोजनाहरूबाट गराउनुपर्छ। त्यसको लागि म निर्वाचित भएर गएपछि कानुन संशोधनको पहल गरिनेछ। यदि त्यो भएन भने जनताको बलमा हामी त्यो कुरोलाई चाहिँ लागू गराउँछौँ, जनताको बलमा यस है।
जनताको बल,
अर्को अब जलविद्युत आयोजनासँग सम्बन्धित कुरा भयो। अर्को रसुवागढी नाकाको कुरो गर्दाखेरि पहिलो कुरो त रसुवागढी भन्सारको स्तरोन्नति भएको छैन, भवन निर्माणै पुरा हुन सकेको छैन, ठेकेदारले सुखा बन्दरगाह अब बाढीको कारणले सुखा बन्दरगाह बगाएको छ र त्यो सुखा बन्दरगाहलाई चाहिँ रसुवाबाट अन्यत्र लैजाने चलखेल पनि भइरहेको छ भन्ने आइराखेको छ।
सुक्खा बन्दरगाह निर्माणको काम अलपत्र छ।
त्यसलाई चाहिँ हामी रसुवामै सुनिश्चित गर्ने र त्यो सुखा बन्दरगाह निर्माणको कामलाई अघि बढाउन हाम्रो नेतृत्वदायी भूमिका हुनेछ। सँगसँगै कन्टेनर व्यवसायीहरूमाथि भइरहेको कार्टेलिङ त्यहाँ चाहिँ अब जुन भइराखेको छ त्यसलाई नियन्त्रण गर्ने र साना व्यापारीहरू जसले केरुङबाट थोरै थोरै पोकामा सामान ल्याएर यता ल्याएर बेच्ने गर्छन् उनीहरूमाथि अलि ज्यादती भइराखेको छ, त्यसलाई नियन्त्रण गरेर त्यहाँका आधारभूत वर्गका जनताको आर्थिक स्तर उठाउनमा हाम्रो पहल हुनेछ रसुवागढी नाकाको हकमा। त्यो सँगसँगै रसुवा अर्को एउटा हब पनि हो, त्यो पर्यटनको हब हो। पर्यटनको हिसाबले तपाईँले हेर्नुभयो भने नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ क्याङजिन भ्याली होइन छ।
गणेश हिमाल छ, गोसाईकुण्ड छ, तामाङ सम्पदा मार्ग छ। आजको पर्यटनको बाह्य पर्यटनको मुख्य ऊहरू ती छन्। तर अहिले आन्तरिक पर्यटनको हिसाबले थुप्रै ठाउँहरू बिस्तार चर्चामा आइराखेको छन्, जसमध्ये उत्तरगया धाम, भाङ्गे झरना, पार्वती कुण्ड लगायत अरू तपाईँको फिकुरीको टप एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ। अर्को तपाईँको लोकिल जुरेढुङ्गा अर्को पर्यटकीय हब बन्न सक्छ। अर्को साङजेन खर्क एकदम भयङ्कर एउटा ऊ छ, ठुलो खर्क छ, त्यो चाहिँ पर्यटकीय हब बन्न सक्छ। लगायत रसुवामा 108 कुण्डहरू छन्, ती कुण्डहरूको प्रमोट गर्न सक्यौँ भने पर्यटनको क्षेत्रमा हाम्रो भूमिका हुन्छ।
त्यसमा तपाईँको भूमिका रहन्छ। अब यति भन्दै गर्दा तपाईँ जनताको घर दैलोमा पुग्नु भएको छ होइन?
मेरो अझ पर्यटनको बारेमा तपाईँलाई थोरै थप्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अमरसिंह थापा गोसाईकुण्डमा गएर उहाँले चाहिँ आफ्नो जीवन त्याग गर्नुभयो, त्यो अमरसिंह थापाको पदमार्ग। त्यसपछि गुरु पद्मसम्भव यहाँबाट चाहिँ त्यही रसुवाको बाटो हुँदै उहाँ चाइना जानुभयो, त्यो एउटा पदमार्ग जो चाहिँ निङमा सम्प्रदायको प्रमुख गुरु हुनुहुन्थ्यो। त्यसै गरी काङ्ग्युर सम्प्रदायको अर्को महत्त्वपूर्ण गुरु हुनुहुन्छ मिलारेपा, जो रसुवाकै ठिक पारिपट्टिको एउटा हिमाली भेगमा चाहिँ जन्मिनु भएको, उहाँले तपस्या गरेको ठाउँहरू, त्यसलाई अर्को पर्यटकीय क्षेत्र। अर्को भ्रिकुटी, रसुवाकै बाटो भएर त्यही पदमार्गबाट जानुभएको थियो, त्यो भ्रिकुटी पदमार्ग, त्यसको प्रमोट गर्न सकिन्छ। र त्यसमा तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा जोडौँ, छिमेकी देश चीनमा चाहिँ लाखौँ बौद्ध पर्यटकहरू छन्, अर्को छिमेकी देश भारतमा चाहिँ अब लाखौँ के भन्छ हिन्दू पर्यटकहरू छन्। गोसाईकुण्ड लगायत उत्तरगया धाममा चाहिँ ती हिन्दू पर्यटकहरूलाई लैजानको लागि हामीले प्रवर्धन गर्न सक्यौँ भने एउटा राम्रो हुन्छ। सँगसँगै तपाईँको जुन यो के भन्छ चिनमा चाहिँ हाम्रो हिन्दूहरूको एउटा पवित्र तीर्थस्थल छ मानसरोवर, त्यो मानसरोवर चाहिँ रसुवाको बाटो भएर जान्छन्।
चिनिया पर्यटक, मानसरोवर,
एक दिन ती भारतीय पर्यटकहरूलाई उत्तरगया धाममा दर्शन गर्ने सँगसँगै गोसाईकुण्ड जानको लागि उत्प्रेरित गर्नको लागि हामीले त्यसको प्रमोट गर्न सक्यौँ भने लाखौँ पर्यटकहरूको रसुवा चाहिँ ट्रान्जिट बन्न सक्छ। अर्को चिनिया पर्यटकहरू जो बौद्ध पर्यटकहरू छन् उनीहरूलाई चाहिँ लुम्बिनी जन्मस्थलसम्म जानको लागि रसुवामा एक दिन राखेर त्यहाँ पद्मसम्भवको उसमा भ्रिकुटीको उसमा चाहिँ लैजान सक्यौँ ती पदमार्गहरूमा भने लाखौँ पर्यटकहरूको एक दिन मात्रै राख्दाखेरि पनि त्यसको एउटा राम्रो हुनसक्छ। हामीले त्यो कोणबाट पनि यसको प्रवर्धन देखेका छौँ।
त्यो त सुन्दा त मिठो लाग्छ क्या।
अर्को होइन, सुन्दा मात्रै होइन, यसलाई हामीले प्रवर्धन गऱ्यौँ भने तपाईँलाई एउटा कुरा भनौँ, के अरे हामीले जब तामाङ सम्पदा मार्ग भनेर एउटा TRPAP प्रोजेक्टले चाहिँ सुरु गरेको थियो, सुरुको वर्ष चाहिँ उसले पर्यटन प्रवर्धन गर्ने भनेर तामाङ सम्पदा मार्ग नामाकरण गरेर सुरु गर्यो। पर्यटक जम्मा 2 जना आएका थिए, तर आज हजारौँ पर्यटक आउँछन्। यसले के देखाउँछ भने हामीले त्यसको प्रवर्धन गऱ्यौँ भने त्यो सम्भव छ। अर्को सँगसँगै मानव निर्मित पर्यटकीय क्षेत्रहरू हामीले विकास गर्न सक्छौँ र हिमाल आरोहणसँग सम्बन्धित जस्तै सगरमाथा यदि जानु छ भने त्यो आरोहण सम्बन्धित ट्रेनिङ चाहिँ हामी लाङटाङमा हुन्छ, त्यसलाई चाहिँ एउटा पर्यटन विश्वविद्यालयको रूपमा लैजान सक्यौँ भने अब सयौँ विद्यार्थी विद्यालय बनाउन सकिन्छ।
लाङटाङमा पर्यटन विश्वविद्यालय,
त्यसको लागि अब प्रदेश सरकारबाट पनि थोरै कामहरू भइराखेको छ, त्यसलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। यसो गर्दा पर्यटकीय हिसाबले रसुवा चाहिँ आम्दानीको र रसुवालीको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण आधार बन्न सक्छ जस्तो लाग्छ। अब यो बाहेक अरू हाम्रो चाहिँ कृषि र पशुपालनमा पनि थोरै सम्भावनाहरू छ।
म त्यो त आउँदैछु।
हजुर
अब तपाईँले यति भन्दै गर्दा तपाईँ जनताको घर घरमा पुगिरहनु भएको छ, बुझ्नु भएको छ। रसुवाको भेगलाई हेर्ने हो भने, गुगल म्यापबाट हेर्ने हो भने त्यहाँको तल्लो क्षेत्रका, बिचका र माथिल्लो क्षेत्रका जनताको फरक फरक भूगोल, फरक फरक वातावरण र अब अहिले तपाईँले समुदायको कुरा गर्नुभयो नि, बसोबास फरक फरक समुदायको बसोबास पनि छ र उहाँहरूको चाहना, आवश्यकता, दैनिक आवश्यकताको विषय पनि फरक फरक जस्तो देखिन्छ।
हजुर हजुर।
यस्तोमा चाहिँ अब त्यहाँका जनताको तपाईँले बुझ्दै जाँदा, गाउँघरमा सुन्दै जाँदा दैनिक समस्या चाहिँ कस्तो पाउनुभयो?
अब त्यहाँको दैनिक समस्याहरू भनेको चाहिँ कृषि र पशुपालनमा हाम्रा थुप्रै समस्याहरू छन्। मुख्यतः अहिले कृषि र पशुपालन नै त्यहाँको हो र पर्यटन क्षेत्रसँग सम्बन्धित नै समस्याहरू छन्। जस्तै त्यहाँ होटल व्यवसायीहरूमाथि अलिकति राष्ट्रिय निकुञ्जबाट अन्याय भयो भनेर पटक पटक गुनासोहरू आउँछन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। कृषि र पर्यटनमा चाहिँ कृषिमा चाहिँ के छ भन्दाखेरि माथिल्लो भेगमा कृषि र पशुपालनमा अब अहिले भर्खर सुरु भएको छ हाम्रो च्याङ्रा पालन। योभन्दा अगाडिसम्म भेडा पालन मात्रै थियो, यसपालिबाट चाहिँ च्याङ्रा पालन पनि रसुवामा सुरु भएको छ। च्याङ्रा पालन र जडीबुटीको हबको रूपमा र अर्ग्यानिक खेतीको रूपमा माथिल्लो भेगलाई विकास गर्न सकिन्छ। त्यसमा चाहिँ राज्यले खासै ध्यान दिएको छैन, त्यो एउटा महत्त्वपूर्ण कृषि क्रान्तिको आधारभूमि हुन्छ। अर्को तल्लो भेगमा चाहिँ दुध र मासु हामी दुध र मासुमा चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ। मुख्यतः अहिले कुखुरा पालन, गाई पालन, भैँसी पालन लगायतका उहरू चाहिँ अघि बढिराखेका छन्, दुध डेरीहरू स्थापना भइराखेका छन्। त्यसले चाहिँ अब बिस्तार व्यावसायिक कृषकको रूपमा विकास हुँदै गरेको छ। तर राज्यको अहिलेको यो नीति चाहिँ किसान मैत्री छैन, जसको कारणले गर्दाखेरि किसानहरू चाहिँ व्यवसाय गर्ने अनि आफ्नो व्यवसाय चाहिँ फेरि डुबेर जुन अन्यायमा पर्नुपर्ने अवस्था छ त्यसलाई चाहिँ विशेष व्यवस्था गर्न पर्ने जरुरत छ।
त्यसका लागि तपाईँले पहल खेल्नुहुन्छ।
एकदम एकदम त्यसको लागि नै मैले चाहिँ विशेष पहल खेल्नेछु।
सिंहदरबारले सुनेन रसुवालाई, सिंहदरबारले हेरेन रसुवालाई तपाईँले भन्दै गर्दा होइन, हिजोका दिनमा जो जो सांसद जितेर आउनुभयो उहाँहरूले रसुवाको समृद्धिका लागि, रसुवाका हरेक जनताको समृद्धिका लागि भूमिका खेल्न सकेनन् तपाईँले भन्दै गर्दा तपाईँ आउनुभयो भने त्यो देखिने गरी होइन, रसुवा चिन्ने गरी काम गर्नुहुन्छ, सुनिनेछ रसुवा संसदमा।
हजुर हो, मैले अहिले पनि भने, मैले एउटा सेयर आन्दोलनको कुरा गरेँ। त्यो सँगसँगै तपाईँलाई भनौँ, 64मा हामी शान्ति प्रक्रियामा आइसकेपछि म जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रको प्रतिनिधि थिएँ। त्यसको नाताले म जिल्ला सडक गुरु योजना निर्माण समितिमा नै रहेर काम गरेँ र रसुवा जिल्लाका अहिले 26वटा 27वटा वडामध्ये 26वटा वडाहरूमा चाहिँ सडक सञ्जाल पुगेको छ। तपाईँलाई यो कुरा जानकारी गराउँ कि रसुवा जिल्लामा पासाङ लामो राजमार्ग बाहेक जम्मा एउटा मात्र सडक थियो, कालिका स्थान झिपझिपे सडक 3 किलोमिटरको, त्यो बाहेक कहीँ कतै सडक सञ्जाल थिएन। हाम्रो प्रत्यक्ष सहभागितामा हामी आफै तपाईँको प्रत्यक्ष फिल्डमै खटेर हामीले 26वटा वडाहरूमा सडक सञ्जाल निर्माण गऱ्यौँ। आज त्यो सडकहरू कालोपत्रे गर्नुपर्ने आवश्यकता छ, कहीँ कतै भइरहेका छन्, अरू थप त्यो सडकको स्तरोन्नति गर्नुपर्ने अवस्था छ। हामी त्यसमा विशेष पहल गर्छौँ।
भनेको तपाईँलाई चाहिँ खास गरी अब विगतमा तपाईँको राजनीतिक पृष्ठभूमिको सन्दर्भमा अब माधवप्रसाद लामिछाने समीर भन्ने मान्छे रसुवाका लागि नयाँ हो कि होइन, यो मान्छे को हो, यो मान्छेले के काम गरेको थियो, राजनीतिक रूपमा यो मान्छेको पृष्ठभूमि के हो भन्ने कुरा प्रश्न सोध्नु परेन।
हजुर
रसुवाका जनताले, हरेक घरका जनताले तपाईँलाई चिन्छन्।
एकदम। मलाई चाहिँ अब माधव लामिछाने भन्दा अझ बेसी समीर भनेरै चिन्छन् धेरैजनाले। र मैले तपाईँको जनताको बिचमा गरेका कामहरू, जनतालाई दिएको सहयोगको कारणले जनताहरूमा चाहिँ अब म पहिलोपटक निर्वाचन लडिराखेको छु। मैले 64 सालमा अब शान्ति प्रक्रियामा आएपछि निरन्तर राजनीतिक रूपमा क्रियाशीलता भएँ। तर त्योभन्दा अगाडि म 46 सालमा तत्कालीन मसालको विद्यार्थी सङ्गठनबाट राजनीतिमा जोडिएँ र 48 सालको स्थानीय चुनावमा जनमोर्चाले नेकपा एमालेलाई सघाएको थियो। जम्मा 14 वर्षको उमेरमा सुब्बा लामालाई भोट मागेको थिएँ, 14 वर्षको उमेरमा। अनि त्यसपछिका चुनावहरू 49को स्थानीय चुनावमा जनमोर्चा र अब एमाले बिच तालमेल भएर उठेको थियो, त्यसमा नि मैले आफ्नो भूमिका निर्वाह गरेँ। 51-54को चुनाव हामीले बहिष्कार गऱ्यौँ, हामी त्यसपछि जनयुद्धमा गयौँ। जनयुद्धकालभरि पनि मैले रसुवा लगायत कुनै पनि ठाउँको जनतालाई सकेसम्म कसैलाई दुःख दिनुहुन्न, जनताप्रति चाहिँ अन्याय नहोस् भन्ने कुरोमा विशेष सतर्क रहेर काम गरेँ। त्यसको कारणले पनि म जनयुद्धमा तपाईँले बुझ्न सक्नुहुन्छ, म धादिङमा काम गरेँ, नुवाकोटमा काम गरेँ, होइन। मैले ती काम गरेका क्षेत्रका जनताहरूले आज पनि मलाई सम्झिन्छन् कि मैले कोही जनताहरूप्रति चाहिँ कुनै पनि प्रकारको मर्का नपरोस् भन्ने कुरोमा विशेष सतर्कता अपनाएँ। त्यतिखेर पनि म जनता मैत्री थिएँ, विस्थापित भएर बसेका थिएँ। म धादिङमा जाँदाखेरि ती मान्छेहरूलाई चाहिँ मैले गाउँ फर्काउँथेँ, जनयुद्धकालमै म गाउँ फर्काउँथेँ उहाँहरूलाई, तपाईँ भाग्नु पर्दैन आउनुहोस् भनेर गाउँ फर्काउँथेँ। भनेपछि मैले त्यो ढङ्गले काम गर्थेँ। मैले रसुवा जिल्लामा पनि जनताहरूप्रति एकदम मैत्रीपूर्ण ढङ्गले व्यवहार गरेँ, जसको कारणले गर्दाखेरि पनि आज जनताको एउटा आशा विश्वास मसँग केन्द्रित भएको छ। र विगतमा अब नेपाली काङ्ग्रेसबाट एकजना अब राष्ट्रिय स्तरको ठेकेदार हुनुहुन्छ मोहन आचार्य, उहाँ चुनाव लड्नु भएको छ, प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ मेरो। त्यसै गरी एमालेबाट चाहिँ प्रेम तामाङ 64 सालमा माओवादीबाट जित्नुभयो, त्यसपछि नयाँ शक्ति हुँदै काङ्ग्रेस हुँदै अहिले एमालेमा पुगेर चुनाव लडिरहनु भएको छ। अब यसरी हेर्दाखेरि उहाँहरू चाहिँ जनताको बिचमा अब उहाँहरूले केही गर्नुहुन्न भन्ने कुरो प्रष्ट भइसकेको छ। र
अब तपाईँले यति भन्दै गर्दा तपाईँले प्रतिस्पर्धीका अनुहार सम्झाउनु भयो।
हजुर
मोहन आचार्य नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, इन्जिनियर हुनुहुन्छ उहाँ होइन, र उहाँले दुई कार्यकाल रसुवाबाट चुनाव जित्नु भएको छ, दुई पटक चुनाव जित्नु भएको छ र उहाँले भन्दै हुनुहुन्छ देखिने रसुवा मैले निर्माण गरेँ, त्यसको पहल गरेँ, बजेट लाने काम गरेँ भन्दै हुनुहुन्छ।
हजुर हजुर जितिसक्नुभयो। हजुर
प्रेम तामाङ जो संविधान सभा, पहिलो संविधान सभामा तपाईँहरूले चुनाव जिताउनु भएको नेता हुनुहुन्छ, एमालेबाट चुनाव लड्दै हुनुहुन्छ होइन। तपाईँका प्रतिस्पर्धी उहाँहरू दुईजना मात्रै हो कि अहिले नयाँ लहर चलेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ चहल पहल देखिया छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँहरूको प्रतिस्पर्धी होइन
रसुवा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको अलि कमजोर सङ्गठनात्मक उपस्थिति छ। यद्यपि माहौलको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मान्छेहरू त छन् र राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना मेरै गाउँपालिकाको भाइ उठ्नु भएको छ। अब अहिले उहाँहरूले पनि सम्मानजनकै मत ल्याउनुहुन्छ, उहाँहरूको बारेमा धेरै टिप्पणी नगरौँ। तर के यसपालि मैले चुनाव जित्छु, किनभने मोहन आचार्यले रसुवा बनाए भन्नुभएको छ नि, तपाईँले यहीँ आएर मोहन आचार्यलाई सोध्न सक्नुहुन्छ सङ्घीय बजेट रसुवा जिल्लामा कति रुपियाँको पार्नुभयो भन्नुभयो भने उहाँले केही पनि भन्न सक्नुहुन्न कि एउटा पनि काम गर्नुभएको छैन।
भनेको चुनाव जित्ने चाहिँ तपाईँ नै हो।
जनता ढाँट्न पाइन्छ? प्रदेशमा बजेट आएको छ, प्रदेश सरकारको कुरो, प्रदेशमा त मान्य इन्द्र गोतामे हुनुहुन्छ, उहाँको पहलमा बजेट आएको छ।
प्रदेशको आर्थिक मन्त्री नै रसुवाको हुनुहुन्छ त।
सरी, धादिङको अहिले चाहिँ भर्खर उहाँ आर्थिक मन्त्री हुनुभएको, उहाँले त बजेटै ल्याउनु भएको छैन। अब आर्थिक मन्त्री हुनुहुन्छ, अब आउँदो उसमा ल्याउनु होला, उहाँले के गर्नुहुन्छ हेर्न बाँकी छ। तर विगतमा त शालिग्राम जमकटेल आर्थिक मामिला मन्त्री हुँदा र मुख्यमन्त्री हुँदा रसुवा जिल्लाको विकास बजेटहरू आएको। उहाँ नहुँदाको अवस्थाको कुरा गरौँ, रसुवा जिल्लामा विकास बजेटको हिसाबले शून्य जस्तो अवस्थामा थियो। शालिग्राम जमकटेल
भनेको यसअघिका सांसदहरू होइन, 64 सालको प्रेम तामाङ हुनुभयो, 70 सालमा नेकपा एमालेबाट जनार्दन ढकाल सांसद हुनुभयो होइन, अनि त्यस पछाडिका दुईवटा चुनावमा मोहन आचार्य सांसद हुनुभयो।
हजुर हजुर हजुर
उहाँहरूले रसुवाको विकासमा कुनै भूमिका खेल्नु भएन।
छैन छैन, उहाँहरूले खेल्नु भएको छैन।
त्यो विकास जे भएको छ त्यो स्वतःस्फूर्त रूपमा भएको छ।
हो, स्वतःस्फूर्त रूपमा भएको छ र हाम्रो विशेष पहलमा भएको छ, बागमती प्रदेश सरकारबाट भएको छ। त्यो पनि आर्थिक मामिला मन्त्री शालिग्राम जमकटेल
अनि तपाईँ कुनै पनि पदमा नपुगेको मान्छे, कुनै पनि भूमिकामा नभएको मान्छेले चाहिँ पहल गर्ने, उहाँहरू सांसद भएर सिंहदरबार धाउने मान्छेहरूले चाहिँ पहल नगरेको।
होइन होइन, तपाईँले संसदको रेकर्डमा हेर्नुहोस् त, रसुवा जिल्लाको बारेमा मोहन आचार्यले कतिचोटि सम्बोधन गर्नुभएको छ? एक या दुई पटकको सम्बोधन बाहेक उहाँले केही देखाउन सक्नुहुन्छ? संसदको उपस्थिति नै छैन उहाँको, उहाँ त भत्ता खाने बाहेक अरू उहाँको केही काम भएको छैन। अर्को कुरा भन्छु म, तपाईँको ठुला ठेक्काहरूमा कार्टेलिङ गरेर, ठुला ठेक्काहरूलाई चाहिँ एउटा उ गरेर उहाँहरू सीमित ठेकेदारहरूले चाहिँ जुन नीति बनाएर त्यहाँबाट चाहिँ आएको कमिसनको बलमा रसुवामा चुनाव जित्ने सपना देखिरहनु भएको छ, त्यो सपना पुरा हुन्छ? हिजोको रसुवाली जनता छैनन्, आज त सचेत जनता छन् त। अर्को उहाँको सबैभन्दा ठुलो ऊ के हो भन्दाखेरि उहाँकै पार्टीको उहाँकै ओडाको ओडा सभापति चाहिँ उहाँको पार्टी छोडेर अहिले राष्ट्रपाको उम्मेदवारलाई सपोर्ट गरिरहनु भएको छ, उहाँकै छोरा उम्मेदवार बन्नु भएको छ। उहाँकै पार्टीको ओडा सभापति नै उहाँको पार्टी छोडेर हिँड्नु भएको छ। यदि उहाँले राम्रो काम गर्नुभएको थियो भने त्यो हुन्थ्यो होला त। अनि अहिले तपाईँको नेकपा एमालेको प्रेम तामाङजी चाहिँ जो उम्मेदवार बन्नुभएको छ, उहाँ एमाले प्रवेश गरेपछि एमालेको जिल्ला अध्यक्ष नै एमाले परित्याग गर्ने भनेर सायद तपाईँकै टिभीमा जस्तो लाग्छ, हिमालयन टिभीमै जस्तो लाग्छ हो, उहाँले चाहिँ एमाले छोड्नु भएको छ।
मैसँग इन्टरभ्यू दिनुभएको हो।
भनेपछि अब प्रेम तामाङ जहाँ जानुहुन्छ उहाँले भत्ताभुङ्ग गरिरहनु भएको छ। तपाईँलाई अर्को कुरा भनौँ, रसुवा जिल्लामा हामीले चाहिँ चिलिमेको सेयर दिलाउनेदेखि लिएर काम गऱ्यौँ, त्यही सेयरलाई कालिका क्याम्पस र अर्को के के हस्पिटल भन्दै जनताले पाउने सेयर झन्डै झन्डै उहाँले त बेचेर खाइसक्नु भएको थियो प्रेम तामाङले। हामीले त्यो आन्दोलन गरेर रोक्नु पर्यो, त्यतिखेर हाम्रै सांसदको विरुद्ध आन्दोलन गर्नु पर्यो। अर्को कुरा पनि भन्छु, उहाँले चाहिँ रसुवाली जनतालाई सेयरमा अधिकार दिने भनेर झन्डै 8-10 करोड कति पैसा उठाएर रसुवाली जनताको बिचल्ली बनाउनु भएको छ। अहिलेसम्म न सेयर न पैसा प्राप्त भएको छ। विवेकशील आदर्श इन्भेस्टमेन्ट कम्पनीको नाममा रसुवाली जनता ठग्नु भएको छ हो।
कसले? प्रेम तामाङले?
अनि अब त्यस्ता पात्रहरूले चुनाव जित्छन् त?
तपाईँले यो जे जे आरोप लगाइरहनु भएको छ तथ्यमा लाउनु भएको छ
एकदम तथ्यमा छ। तपाईँ के अरे गएर हरेक त्यो विवेकशील इन्भेस्टमेन्ट कम्पनीको सेयर तपाईँलाई कसले भर्न लगाएको, कसले तपाईँको पैसा लगेको भन्नुहोस्, मान्छेले प्रष्ट रूपमा बोल्नेवाला छन्, भन्छन् आज पनि हामी ठगियौँ भनेर।
भनेपछि तपाईँको माहौल चाहिँ रसुवा जिल्लामा सबैभन्दा राम्रो छ अहिले।
हो, हाम्रो माहौल किन राम्रो छ भने हामीले विगतमा पनि राम्रो काम गरेका थियौँ, एजेन्डाको हिसाबले पनि आज हाम्रो एजेन्डा हामीले जनताको बिचमा हाम्रो एजेन्डा लगेका छौँ। अब म धेरै प्रतिस्पर्धीहरूलाई गाली त गर्न चाहन्न, अलिकति उहाँहरूले गरेका विगतका कमजोरीहरूलाई भन्न चाहेको मात्रै हो। निर्वाचन भनेको जनतालाई बुझाएर जनताले चाहिँ सही पात्रलाई चुन्ने एउटा प्रक्रिया पनि हो। यो जनताको उत्सवमा चाहिँ अब कसैप्रति आक्रोश या आवेग या घृणा व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। उहाँहरू मेरा प्रतिस्पर्धी हुनुहुन्छ, तर आजको दिनमा उहाँहरू स्वच्छ ढङ्गले निर्वाचनमा जाँदाखेरि उहाँहरू मभन्दा धेरै तल हुनुहुन्छ। जनताको मनोबल, हाम्रा साथीहरूको मनोबल चाहिँ पुरै मेरो पक्षमा छ र नेपाली कम्युनिस्ट पार्टीको पक्षमा छ। तपाईँले देख्नुभयो होला, जेनजी आन्दोलनपछि सबैभन्दा पहिला सार्वजनिक रूपमा हाम्रो अध्यक्ष बाहिर निस्किनुभयो, जेनजीहरूको मागको बारेमा सम्बोधन गर्नुभयो उहाँले चाहिँ।
अब तपाईँको अध्यक्ष बाहिर निस्किनुभयो, तपाईँको अध्यक्षले के भन्नुभयो? अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, अब सुन्दा सुन्दा हिजोसम्म आइपुग्दाखेरि 25वटा कम्युनिस्ट पार्टीहरू भनेर भन्ने अवस्थामा, घटक भन्ने अवस्थामा आइपुग्नु भएको छ।
हजुर साना ठुला घटकहरू।
र तपाईँको पार्टीको अध्यक्षले के भन्नुभयो भने नेपाली कङ्ग्रेसले है, नेपाली कङ्ग्रेसमा गगन थापाहरूले त्यति ठुलो विद्रोह गर्नुभयो, नयाँ रूपान्तरित कङ्ग्रेस बनाउनु भयो हो।
हजुर हजुर
नेकपा एमालेको रेगुलर महाधिवेशन भयो, जो आए पनि नयाँ ढङ्गबाट कार्यकर्ताले चुनेर नयाँ अध्यक्ष आयो। मान्नुहुन्छ?
हजुर।
मान्नुहुन्छ नि? अब नेकपाका अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने पेरिस डाँडाबाट बाहिरिँदै गर्दा उहाँले के भन्नुभयो, मैले आजबाट अध्यक्ष पद छोडेँ, त्यागेँ, अब म नेकपा माओवादी केन्द्रको अध्यक्ष होइन, म त संयोजक पो भएँ। अनि अब आशा, तपाईँ कमरेड प्रचण्डबाट आशा छ भन्नुहुन्छ, अध्यक्ष छोडेर संयोजक हुने मान्छे जो रूपान्तरणको यत्रो बहस छ, जेनजी आन्दोलनपछि पुस्तान्तरणको बहस भइरहेको छ, तपाईँहरू जस्ता नयाँ व्यक्तिहरूले चाहिँ सांसदको टिकट पाइराख्नु भएको छ, त्यस्तो अवस्थामा अब नेतृत्व चाहिँ फेरि अध्यक्ष छोडेर संयोजक भएँ भन्ने व्यक्तिले गर्दाखेरि त्यसले जनतामा विश्वास कसरी बढाउँछ भने?
यस्तो हो, पहिलो कुरो त हामीले विगतमा जे जुन गऱ्यौँ, गणतन्त्र स्थापनादेखि समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत जुन पछाडि पारिएका भाषाभाषी, जात जाति, सम्प्रदाय होइन, लिङ्गको चाहिँ हामीले एउटा अधिकार स्थापनाको जुन आन्दोलन गऱ्यौँ त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो। र अब नेकपा अहिले जुन बनिराखेको छ त्यो बन्दै गर्दा संयोजक कमरेड प्रचण्ड र सहसंयोजक माधव नेपाल हुनुहुन्छ। उहाँहरूले एउटा अर्को घोषणा पनि गर्नुभएको छ, हजुरले कतिको गर्नुभएको छ, आउँदो महाधिवेशनबाट हामी नेतृत्वमा हुँदैनौँ, नयाँ पुस्तालाई दिन्छौँ भन्नुभएको छ।
महाधिवेशनपछि त्यही त, महाधिवेशन चाहिँ कहिले हुन्छ थाहा भएन कि।
आज त होइन, महाधिवेशन यो निर्वाचन लगत्तै हाम्रो महाधिवेशनको प्रक्रियामा जान्छ। मङ्सिरमै गर्ने भन्ने थियो, पार्टी यो एकताको कारणले मङ्सिरमा महाधिवेशन हुन सकेन, एकता महाधिवेशन मात्रै भयो अब। र यो निर्वाचनपछि पार्टी महाधिवेशनमा जान्छ, त्यसपछि अब हाम्रो निर्वाचित ढङ्गले पार्टी केन्द्रीय समिति लगायत मातहतका कमिटीहरू बन्छन्।
त्यही त, हेर्नुहोस् त, अब कुनै दिन कार्यकारी राष्ट्रपतिको बहस चल्यो यो मुलुकमा।
हजुर
त्यो बहस चल्दाखेरि त्यति बेलाका सबै राजनीतिक दलहरू होइन, क्रियाशील राजनीतिक दलहरू, कङ्ग्रेस, एमाले, अन्य गणतन्त्रवादी दलहरू त्यो प्रचण्डको राप ताप देखेर अत्तालिए होइन।
हजुर।
त्यतिखेर प्रचण्डको जुन क्रेज थियो नि, अनि अन्तिममा के अवस्था आइपुग्यो भने प्रचण्डलाई अहिले पनि तपाईँकै कार्यकर्ताले भन्छन् भित्ते राष्ट्रपति, त्यो अवस्था आइपुग्यो। र आजको दिनमा तपाईँहरूले फेरि प्रचण्डलाई नै शिरमा राखेर होइन, 35-40 वर्षदेखि जो निरन्तर नेतृत्वमा हुनुहुन्छ पार्टीको, पार्टी 64 सालको नेकपा माओवादी, के तत्कालीन माओवादी र आजको नेकपाको अवस्था हेर्ने हो भने होइन, रक्षात्मक अवस्थामा कोही कोही उम्मेदवार काहीँ काहीँ राम्रो परिणाम ल्याउला, नत्र काहीँ प्रतिस्पर्धा होला, धेरै ठाउँमा नेकपा कमजोर जस्तो अवस्थामा आइपुग्दा हिजोका ती धप धप बलेका प्रचण्ड र आज जनताले नामै सुन्न नचाहेका प्रचण्ड फेरि प्रचण्ड प्रधानमन्त्री भनेर तपाईँहरू बोकेर हिँडिरहनु भएको छ। यसले चाहिँ तपाईँहरूको शक्ति आर्जन कसरी हुन्छ भने के?
होइन, तपाईँले जे भन्नुभयो प्रचण्ड आज पनि प्रचण्ड नै हो। उहाँले जुन ढङ्गले प्रचण्डले चाहिँ आज जुन ढङ्गले पार्टी पुनर्गठनको एउटा नयाँ अभियान सुरु गर्नुभएको छ, मान्छे उमेरले मात्रै बुढो हुँदो रहेनछ क्या। यदि ममा क्षमता भएन भने म 50 वर्षमै बुढो हुन्छु, तर प्रचण्डमा आज पनि जुन दृढ इच्छा शक्ति छ त्यसले उहाँलाई युवा बनाइराखेको छ। र अब प्रचण्डकै एजेन्डामा आखिर देश गयो नि त। आज जेनजी आन्दोलनले पनि त प्रत्यक्ष निर्वाचितको कुरा गर्यो, हिजो प्रचण्डले भनेकै कुरै नै आजको पुस्ताले उठायो नि त। हामीले त त्यसलाई त संविधान निर्माणको
त्यही त, विषय त उठ्यो, तर प्रचण्डको लोकप्रियता चाहिँ घट्यो, खस्कियो।
क्रममा
अनि खस्किएको लोकप्रियताको शिर बोकेर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, जनताले पत्याउँछन् भने के?
तर होइन, हामी नेकपा पछि तपाईँ देशभरि हेर्नुभयो भने त नेकपाको पक्षमा माहौल सिर्जना हुँदै गएको छ त, माहौल बनेको छ, देशव्यापी माहौल बनेको छ।
माहौल बन्दैछ, तपाईँहरू निर्णायक शक्तिका रूपमा आउनुहुन्छ।
हामी एकदम एकदम
हिजोको दिनको 32 सिटको जादुई नम्बर भन्नुहुन्थ्यो नि तपाईँकै अध्यक्षले, त्यो जादुई नम्बर होइन,
यो देशको पहिलो पार्टी, यो देशको पहिलो पार्टी आउँदो निर्वाचनले नेपाली कम्युनिस्ट पार्टीलाई बनाउँछ।
प्रधानमन्त्री प्रचण्ड बन्नुहुन्छ।
अब प्रधानमन्त्री त त्यतिखेरको पार्टीले निर्णय गरेर संसदीय दलले जसलाई बनाउँछ त्यही बन्नुहुन्छ। प्रचण्ड बन्न नहुने व्यक्तित्व होइन, उहाँ पनि बन्न सक्नुहुन्छ। पार्टी निर्णयले अब कसलाई बनाउँछ त्यो कुरोलाई अहिले मैले उहाँ नै बन्नुहुन्छ। हाम्रो पार्टीले चाहिँ प्रचण्ड नै प्रधानमन्त्री, जसरी केपी ओली प्रधानमन्त्री भनिएको छ, जसरी गगन थापा या बालेन शाह भनिएको छ, हाम्रो पार्टीले प्रचण्ड नै प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन नि त।
जे होस् अब फागुन,
त्यसको अर्थ के हो भने आवश्यकताले निर्धारण गर्छ, त्यो
तर शक्तिका हिसाबले पहिलो शक्ति नेकपा हो।
नेकपा बन्छ।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
धन्यवाद हिमालयन टिभी परिवार र तपाईँलाई मलाई मेरा विचारहरू दर्शक र जनतामाझ पुर्याउने अवसर दिनुभएकोमा मुरीमुरी धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता रसुवा जिल्लाका उम्मेद्वार माधवप्रसाद लामिछाने, उहाँसँग हामीले रसुवामा उहाँले उठाइरहनु भएको एजेन्डा र राष्ट्रिय रूपमा नेकपाको चुनावी एजेन्डाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।